लगेजमा दिँदैन क्या, उहाँ डेन्जर हुन्छ नि त, भरे पड्क्यो भने अनि आगो लाग्यो भने भन्ने हुन्छ नि त। अब हातैमा पड्क्यो भने झोलामै पड्क्यो भने थाहा पाइन्छ नि त। आम त्यो सर चाहिँदैछ है रेलैमा। अब धेरै दिन छैन यार, 2 दिन 3 दिन आराम भयो। ए यो किन धेरै हल्लियो भनेको त मैले त 30 FPS छ नि त यो। हामी त्यो पारी पहाडको फेदीमा पुग्नेवाला छौँ। यस्तो गाउँको बाटो पनि यस्तो राम्रो छ है गोपाल, एउटा लाइन ल को बोल्छ? आउँछ गाडीमा ल। यहाँबाट उँभो जाने होला, परबाट घुम्छ। न हरन लाग्छ न टाटा टुटु गर्छ, आफ्नो लेभलमा कुद्छन्, कसैलाई हतार छैन क्या। यहाँ रोकेछ, उँभो जाने रहेछ यो गाडी। अनि बाटो फर्काएको उँधो गयो, हामी अगाडि लाग्यौँ। हिँड्दाखेरि त नबोल न हौ, घर परिवारसँग।
गाडीले
यहाँ ग्रिन लाइट छ, हामी यो हरियो लाइटमा चाहिँ अगाडि जान सक्छौँ।
हाल्यो
हामीभन्दा अगाडि एउटा गाडी गइरहेको छ।
लागिसक्यो। काठीलाई भित्रै झम्टिन्छ।
यस्तै छ साथी हो। अब यार यो अब यता आएको को नि त मलाई के थाहा हौ। ए वन मार्केट लास्टचोटि अब हामी भिजिट गर्दैछौँ। अब यहाँभन्दा हामी आउन सक्दैनौँ, पाउँदैनौँ। हामी यो ठाउँलाई बाई बाई गरेर जाँदैछौँ। यसरी बुझ्नु पर्यो साथीहरू। यहाँ कान्छीहरूले यत्रो यत्रो फुच्चीहरू छ तर मोटरसाइकल कुदाएर हिँडेको छ बच्चाहरूले। खै कति वर्षमा लाइसेन्स दिन्छ यहाँको केटीहरूलाई यार, केटाहरूलाई कति वर्षमा लाइसेन्स दिन्छ यहाँ?
कति राम्रो
कति सानो सानोले कुदाएर हिँड्छ त यार।
कति राम्रो राम्रो रहेछ।
अब हामी यहाँबाट राइट मोड्छौँ। राइट मोडेपछि हामी पुग्यो हाम्रो गन्तव्यतिर। हेरौँ न माथि पाहाडको फेदमा आयो है हामी। ल गोपाल एक्चुली वाह के नाइस ठाउँ है गोपाल, दामी ठाउँ यार। यस्तो ठाउँमा हो नि त बस्ने त माया कसम। तर के गर्नु यार, अलि सेता लाग्यो। यहाँ यस्तो सिस्टम हुन्छ हौ। अङ्कलले स्क्यान गर्यो, अब गेट खुल्छ, स्वाट्ट हामी अघि बढ्छौँ। अनि हामी अब घुमेर कहाँ पुर्याउनु आँट्यो यार हामीलाई त। यतै अङ्कलले घुमाएर सट्ट।
गाडी के
अब हामी आइपुग्यो है त गाइसमा, हामी गाडीबाट ओर्ल्यो है त।
गाडी क्या
अब हामी चाहिँ यहाँ ओर्लिसकेको अवस्था है। हामी चाहिँ ए वन मार्केट, ए वन मार्केटको नजारा यस्तो छ। हामी अब यहाँबाट इन्ट्री भयो है।
हामीलाई देख्यो क्या उनीहरूले।
कसले
हेलो
मेरो रेबन जस्तो यहाँ पनि रहेछ है। ल है गाइस,
बनाउँदैन
गाडी यो चाहिँ यहाँभित्र जसले सपिङ गर्छ नि कति सयदेखि कति होला अब यसको एभरेज चाहिँ है, तर त्यसलाई पर्ने सम्भावना यो चाहिँ धेरै हुन्छ होला कि चिट्ठा काट्ने हो के हो, समथिङ त हो, केही न केही चाहिँ हो। यहाँबाट फल जुत्ता दोकान, त्यसमाथि कान्छीहरू, राम्रो राम्रो कान्छीहरू छ त। अनि आज त के हो, के हेर्ने र त्यहाँ हेरौँ न, झिलिमिली छ है साथी हो यताको नजारा। अब हामी यहाँबाट लिफ्टबाट सारा माथि जानेछौँ। मेरो साथी गोपाल अगाडि अगाडि छ। यहाँ चाहिँ चढ्न जानिन भने लडिन्छ भने टक्क चढ्ने हो है। अब जुत्ताहरू हेरौँ यहाँ, जुत्ता पसलहरू। अब हामी यहाँबाट उकालो लाग्दैछौँ सर्ट खुट्टा लाएर है। अन्त सक्यो, अब हामी निक्ल्यो यहाँबाट पनि। कुनामा छिर्न आँट्यो तिमी?
कान्छोमा चलाइदिन्छु
यता रहेछ फेरि,
बुढीको लागि।
फोन गर नि, चट्ट लाएर फोन गर त, कता छ। यहाँ खेलौनाहरू रहेछ यार। यहाँ मोबाइलको यहाँ चाहिँ मलेको लुगाहरू, यो मलेनीहरूले लाउने लुगा, घुम्टो सुम्टो केटी जस्तो देखाएको छ त उभिएर लगेर लगाइदेऊ न त।
बुढीहरूले यस्तो लाउनु मिल्दैन।
अनि यो टाउकोमा यो लगाएर क्या यहाँ रहेछ म्याक्सिसको अफिस होला यो सेन्टर है। यहाँ रहेछ है जुत्ता स्टोर, सुज स्टोर। यहाँ रहेछ त, यहाँ पनि रहेछ डिओआर। ओइ यहाँ हेरौँ न त एकचोटि। हामी डिओआरमा छौँ है अहिले चाहिँ। यहाँ चाहिँ बबाल ब्रान्डेड सामानहरू पाउँछ क्या। हामी एकचोटि हेर्छौँ नि त। हेलो दिनेश सर, स्वागत छ हाम्रो भ्लगमा है।
हेलो सलाम वालेकुम।
यहाँ साथी भेटियो अब यहाँ है। हामी चाहिँ अघि यहाँ हिँड्यौँ यहाँबाट, अहिले यहाँ चाहिँ साथी भेट्टाइयो हाम्रो
माको यो ब्याग अलि चित्त बुझेन कि है।
यता संसार।
ठिक छ मनी ब्याग। हेलो
हामी यहाँ पुरा ए वान मार्केटमा आएर घुमेको छौँ नि त है।
E1
E1 कि ए1 के हो? E1 ई हो।
E
अनि हामी चाहिँ घुमेको घुमेछौँ। एउटा साथी कहाँ छोरीलाई कपडा खोज्नु भनेर गएको छ, कता हो कता। केटाहरू यहाँ
म टी सर्ट हेर्ने हो क्या यार।
हेर्नु, सबै हेर्नु न यार, तपाईँ सबै हेर्नुहोस्। यस्तो छ है हाम्रोतिर चाहिँ। यहाँ पछाडि एउटा कान्छी के गर्दैछ, कान्छी के है?
जाउँ होला कस्टमर।
त्यो चस्मा लाएर हिँड्यो भने त नि यहाँको केटीहरूले भुक्लु भुक्लु ढल्यो भने फेरि को जिम्मा लिने?
नेपालबाट ल्याएको चस्मा हो?
अनि नेपालमा नि त नि रेबन हो यो, धेरै न 5500 5600।
कतिमा ल्यायो हौ? 55 रिङ्गेटको चाहिँ होला हौ।
बाफ्रे केटाहरू यार।
जाउँ ल, जाउँ ल, जाउँ ल।
यहाँ किने होइन, नेपालबाट ल्याएको।
यो कसको मोजा हो त्यो?
अस्ति उसले ल्याइदिएको। खै त गोपाल, गोपाल, गोपाल साथी हो, घर आयो।
छोरीलाई कपडा
हामी यहाँनिर मार्केटमा कपडा कपडा कपडै कपडा बाटोमा छौँ। वाह, हामीले चाहिँ दुईटा प्यान्ट किन्यो, लेभाइसको दुईटा जिन्सको प्यान्ट। अनि यहाँ केटाहरू भेस्ट टी सर्ट किन्दै आउँदैछ, लाउँदै चेक गर्दै।
यो यालको हौ।
हाम्रो गोपाल दाजु, ए गोपाल भाइ,
यो ठिक छ कि गोपाल भन त।
लोगो लास्टै सानो रहेछ कि, अलिक ठुलो हुनुपर्ने।
गोपाल यो ठिक छ
कसैलाई मन परेन, कसैलाई मन पर्यो।
ठिक शरीरलाई
यालको
79 रिङ्गेट,
गर्मी चिसो कस्तो हुन्छ भन्ने कुरा।
होइन होइन, यो त ठिकै छ
70। ठिक छ त, यतिको त ठिक छ, ठिक छ त्यो,
तर अरू कलरदेखि
होइन ठिक छ, ठिक छ।
धेरै नै टाँसिने रहेछ यो कपडा।
लेसिकै छ नि त, स्लिम होला नि त, सिल्की सिल्की।
साह्रै सानो रहेछ।
दुईवटा हाम्रो बिल हुँदैछ है, आधी आधी तिरौँला भरे। त्यो कपडाहरू चाहिँ बब्बाल छ, प्राइस पनि बब्बालै छ नि त। फेरि यो प्राइस यो प्यान्टको 179 अरे। कुन चाहिँ
त्यो त आफूले लगाएको छैन यो।
कोही जमाना होला, फेरिसक्यो लाएर छैन अहिले। मलाई चाहिँ रियली भन्नुपर्दा यस्तो यस्तो कलरको मनपर्छ क्या, यस्तो भी कलर, ए भी स्टाइलबाट।
पालान्दाको फोन गरे त
गोपाल भाइले के हेर्छ? ल छिटो छिटो, 189 पो रहेछ यो प्यान्ट त, तर बबाल छ हौ, क्वालिटी त मरद छ। तर 5000 भन्दा माथि भयो होला नेपालको हिसाब गर्ने हो भने। साथीहरू यहाँ हाम्रो सोम सर, दिनेश सर, हाम्रो गोपाल सर, गोपाल सरलाई किन्नुहोस् किन्नुहोस्। के लगाएको यो टल्किन्छ त यार।
60 रिङ्गेट।
यो कति भयो? दामी छ त कपडा यार,
35-40सम्म
80 रिङ्गेट रहेछ। बब्बालै बब्बालै कपडाहरू किन्ने भएदेखि यहाँ आउनुहोस् E1 मार्केटमा है। यहाँ बेल्टहरू रहेछ साथी हो, बेल्ट।
यति राम्रो रहेछ। कति रुपियाँ
ए कपडा त पायो त यो त, अनि अहिले यही त हो नि मैले ल्याएको।
माथिको?
अँ
नेपाल रुम लगिसक्यो कि माथि किनेको?
यो माथि किनेको
किनिसकेको
आफू र मैले किनेको होला।
यहाँ यही हो।
ए होइन, यो चाहिँ कति रहेछ?
कस्तो होइन, यहाँ भित्र हेर न, भित्रबाट थाहा भयो कति कति हो?
यो 109 को एउटा कस्तो दामी।
109 मात्रै हो।
अस्ति आफू लया जस्तो त्यस्तै परेको।
किन किन एउटा दामी छ, राम्रो छ कपडा यो पनि, सबै राम्रो कपडै कपडा है। यो कान्छीहरू झन् बब्बाल बब्बाल कान्छीहरू है, कान्छीहरू झन् राम्री के कपडा भन्दा गेडा हो यार। यहाँ चाहिँ चाइनिजहरूले यो के हो, सङ्गीत सिकेको हो कि सिकाएको हो कि के हो यो थाहा छैन मलाई, के बाजा हो, चाइनिज म्युजिक होला सायद। ड्रम सेट। ल यो के हो है, यो चाहिँ कोच होला क्या, टिचर होला क्या, यो चाहिँ टिचर हो। अनि गुरु मम्मी हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ चेलाहरू होला। के हो के के हो के के यो थरी थरीको छ यार। ड्रम सेट चलाउँदैछ कोहीले। वाउ नाइस। ल गाइस हेर्नुहोस् है, चाइनिजहरूको खै के हो यो, बब्बाल छ है साउन्ड। बब्बाल बब्बाल। वाउ नाइस, राम्रो बजायो। हेर्नुहोस् सोल्टीहरूले सके एक राउन्ड चाहिँ,
दुई राउन्ड हो।
तर दामी बजायो है, राम्रो। बाँसुरी पनि बजाउँदो रहेछ यिनीहरूले पनि यार। त्यो भाइले बाँसुरी बजाउँदैछ, भाइले बाँसुरी रहेछ। अब यो अर्को के हो थाहा छैन।